हामी कुम्भेश्वर मन्दिरमा छौँ। बिहानैदेखि भक्तजनहरूको निकै नै घुइँचो छ। वर्षमा एक दिन मात्रै मेला लाग्ने भएकाले आज जनै पूर्णिमाको दिन मात्रै यस स्थानमा मेला लाग्ने भएकाले यहाँ उल्लेख्य उपस्थिति देख्न सकिन्छ। दृश्यमा पनि यहाँले देख्न सक्नुहुन्छ। यहाँ कुम्भेश्वर मन्दिरमा कुम्भेश्वर जुन देवतालाई पोखरीमा राखिएको छ। आज दिनभरि राखेर अर्थात् आज दिनभरिमा उपयुक्त साइत हेरेर फेरि मन्दिरभित्र लैजाने परम्परा छ। यहाँ मन्दिरको दर्शनका लागि भक्तजनहरू आउनु भएको छ। त्यसै गरी जनाई धारण गर्न, रक्षाबन्धन गर्न कुम्भेश्वर मन्दिरमा, यहाँ कुम्भेश्वर पोखरीमा स्नान गर्न भक्तजनहरूको भिड लागेको छ। समीक्षा यति बेला हामीसँग यसै कुम्भेश्वर टोल सुधार समितिका अध्यक्ष अरोज कुमार खड्गी हुनुहुन्छ। उहाँ वडा नम्बर 11 का वडाध्यक्ष पनि हुनुहुन्छ। उहाँ को स्वास्थ्य अलिक प्रतिकूल हुँदाहुँदै पनि हामीले उहाँलाई कुराकानीका लागि यहाँ जोड्ने कोसिस गरेका छौँ। उहाँ हामीसँग हुनुहुन्छ। यस स्थानको समग्र जानकारी दिनको लागि उहाँ हुनुहुन्छ। यहाँ वर्षेनी मेला लाग्ने गर्छ। यहाँ जनै पूर्णिमाका दिन विशेष हुने गर्छ। त्यो किन हुने गर्छ, के छ यसको पछाडिको कारण, के छ यस स्थानसँग त्यसको सम्बन्ध?
सर्वप्रथम सबै भक्तजनहरूलाई जनै पूर्णिमाको पावन अवसरमा हार्दिक बधाई र दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछौँ। वास्तवमा यो परम्परागत चलन हो। यो कुम्भेश्वर मन्दिरमा किंवदन्ती अनुसार भगवान रामले रावणलाई बद्ध गरेर जुन पाप भोग्नुभएको थियो, त्यो पाप मोचन गर्नको निमित्त राम चाहिँ स्वयं यहाँ आएर बाणबाट गोसाइकुण्डको जललाई प्रवाह गरी यो पोखरी स्थित राखेर एउटा चोख्याउने पाप मोचन गरेको किंवदन्ती अनुसार सर्वमान्यता छ।
त्यसै गरी आज भक्तजनको उल्लेख्य भिड पनि हुने गर्छ होइन, जनाई लगाउन, त्यसै गरी रक्षाबन्धन लगाउनको लागि टाढा टाढाबाट यहाँसम्म आइपुग्नु हुँदो रहेछ। आज के हुन्छ यहाँ विशेष कार्यक्रम, मेला लाग्ने भन्ने पनि सुनिएको छ, त्यो के हो त्यसको बारेमा नि चर्चा गरौँ न थोरै।
यो वास्तवमा जनै पूर्णिमा मेला पर्ने चलन हो, यो परम्परागत चलन हो। यहाँ चाहिँ पूर्व मेची पश्चिम महाकालदेखि पनि हाम्रा दर्शनार्थीहरू यस पवित्र क्षेत्र मन्दिरमा आएर पोखरी स्थित स्नान गरेर आफूलाई दीर्घायु सुस्वास्थ्य कामना गर्ने यो चलन, यो परम्परादेखि आएको हो।
त्यसै गरी यहाँ हामीले देख्न सकिन्छ है, झाँक्रीको जुन नृत्य पनि प्रदर्शन भइरहेछ, हामी अघिदेखि देखिरहेको थियौँ। यसको पछाडिको कारण चाहिँ के रहेछ भनेर हामीलाई पनि एक किसिमको उत्सुकता लागिरहेछ। के हो यो बताइदिनुहोस् न।
होइन, झाँक्री भगवान् शिवको सबसे प्रेमी झाँक्री जुन चाहिँ यो ढ्याङ्ग्रो पिट्छ, त्यसले चाहिँ एक प्रकारको वैद्यको रूपमा तन्त्र विद्या अनुसार उहाँहरूले यो रोग निको गर्ने र उहाँले शिवजीलाई अति प्रसन्न गर्ने र उहाँहरू यहाँ आउनु अगाडि गोसाइकुण्ड पुगेर मात्र यहाँ आउनुपर्ने परम्परागत चलन छ। यसर्थ उहाँहरू गोसाइकुण्डबाट फर्केर यहाँ पोखरी स्थित भगवान् सर्वेश्वर महादेवलाई दर्शन गर्ने प्रचलन छ।
यो नृत्य चाहिँ आज दिनभरि हुन्छ कि के हो, कति समय छ?
यो मेला हिजो राति 12 बजेबाट आरम्भ भएको थियो। विधिवत रूपमा सर्वेश्वर महादेवलाई पोखरी मन्दिर परिक्रमा गरी पोखरी स्थित विराज गराउने परम्परागत चलन अनुसार हिजो राति 12 बजेको समयमा भगवान् सर्वेश्वर महादेवलाई पोखरी स्थित विराज गरायो। त्यस पश्चात जनै पूर्णिमा मेला आरम्भ भयो र भक्तजनहरूको उल्लेखनीय घुइँचो अहिलेसम्म पनि भइरहेछ। दर्शनार्थीहरू भगवान् सर्वेश्वर महादेवको दर्शन गर्न अति उत्सुकताका साथ लाम लागेर अगाडि बढिरहे हामी देख्न सक्छौँ।
हजुर, यहाँले भने जस्तै यस स्थानको, यस ठाउँको वैदिक त्यसै गरी धार्मिक महत्त्व निकै नै विशाल छ। आजको दिन भक्तजनको निकै नै भिड छ है, चापाचाप छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ, के छ?
यसको व्यवस्थापन भनेको हाम्रो स्थानीय टोलका कुम्भेश्वर टोल सुधार समिति, बगलामुखी भजन मण्डल र यहाँका युवा समूह लगायत सरोकारवाला पक्षहरू जस्तै महादेव भण्डारी खलक अनि पुजारी खलक र बगलामुखी देवीका देवपालाहरू समेत र उहाँहरू र अनि आएर नेपाल प्रहरी र नेपाल स्काउटले सदा चाहिँ यसरी नै यो मेला सुसम्पन्न गर्न उहाँहरूले योगदान सहयोग गरिआएको पनि छ।
हजुर हजुर, यो जुन भक्तजनहरूको भिड देख्न सकिन्छ, यो चहल पहल, यो रौनकता विगतको र अहिलेको जुन केही फरक भिन्नता केही छ कि उस्तै हो, के देख्नु भएको छ?
विगतका वर्षहरूमा पेन्डेमिक कोभिडको कारण हामीले यसलाई चाहिँ खुल्ला रूपमा गर्न पाएन, तर विधिवत रूपमा हामी मात्र सीमित सरोकारवाला पक्ष मात्र रहेर 2 वर्ष हामीले पोखरीस्थित विराज गराई धार्मिक परम्परालाई मात्र अगाडि बढायौँ। तर यसपालि कोभिड र पेन्डेमिकको प्रभाव नपर्ने या सरकारले त्यसको चाहिँ प्रतिबन्ध नलगाएको हुँदा हामीले खुलस्त जनै पूर्णिमा मेला तेस्रो यो अब 3 वर्षमा चाहिँ अति हर्षोल्लास र भक्तहरूको धार्मिक चाहिँ एउटा उत्साहका अनुसार यहाँ चाहिँ ठुलो घुइँचो भइरहेछ। यसर्थ मलाई लाग्छ आजबाट चाहिँ नेपालमा सुशान्ति, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दीर्घायु, कुनै पनि पेन्डेमिक जस्तो रोगले त्यो एट्याक नगरुन्, गर्दैन जस्तो छ। जनै पूर्णिमा मेला भनेकै एउटा रोग आजको दिन चाहिँ मान्छेले जनै फेर्ने, आफूलाई शुद्धिकरण गर्ने, दोहोरा बान्ने र साथै त्यो पाँचवटा त्यो बिन्सहरू खाएर आफूलाई चाहिँ पेटभित्र पनि शुद्धिकरण गर्ने, क्वाटी भन्छ, क्वाटी खाएर क्वाटी खाने दिन हो। यसर्थ मलाई लाग्छ आजको यो मेलाले भगवान् सर्वेश्वर महादेवले भक्तहरूको जुन चाहिँ आस्था अनुरूप चाहिँ हाम्रो देशमा सबै दाजुभाइ दिदीबहिनीहरू सुस्वास्थ्य र आरोग्य रहने हामीले विश्वास लिएका छौँ।
हजुर, यहाँले भने जस्तै पक्कै पनि सबैमा सुस्वास्थ्य दीर्घायु को कामना हाम्रो पनि छ, शुभेच्छा हामी पनि सबैमा जनाउन चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो स्वास्थ्य अवस्था असामान्य हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। हस्, यहाँलाई धन्यवाद। समीक्षा, उहाँ हुनुहुन्थ्यो कुम्भेश्वर टोल सुधार समितिका अध्यक्ष अरोज कुमार खड्गी। उहाँले हामीलाई यस स्थानको जुन वैदिक परम्परादेखिको महत्त्व, यस स्थानको धार्मिक महत्त्वको बारेमा जानकारी गराउनु भयो। त्यसै गरी यहाँको व्यवस्थापनको पाटोलाई पनि उहाँले त्यसमाथि पनि प्रकाश पार्नु भएको छ। यहाँ जुन वैदिक जुन यज्ञ कर्मबाट प्राप्त भएको भन्ने जुन जनाई लगाएर आज पुरुषहरूले आफूलाई शुद्ध बनाउँछन्, आफ्नो शरीरको शुद्धिकरण को प्रक्रिया जुन त्यसका त्यो कर्मको लागि यहाँ पुरुषहरूको उपस्थिति छ। त्यसै गरी महिलाहरू पनि आफ्नो जुन रक्षाबन्धन बाँधेर आफूलाई शरीरमा आफ्नो शरीरको सुरक्षा हुन्छ भन्ने विश्वासका साथ यहाँ आउनु भएको छ। त्यसै गरी धार्मिक विश्वास पनि यस ठाउँसँग जोडिएको छ। रावणको वध यस स्थानमा भगवान रामले गर्नुभएको भन्ने धार्मिक विश्वास, जनविश्वास रहिआएको छ यस स्थानको पछाडि। जनै पूर्णिमाको पछाडि विभिन्न किंवदन्ती, विभिन्न कथाहरू पनि रहेका छन्। समीक्षा, धार्मिक आस्था जुन हिन्दू धर्मावलम्बीहरूले, सनातन धर्मावलम्बीहरूले तागाधारीहरूले जनाई लगाएर आफूलाई शुद्धिकरण गर्छन्। भगवान शिवको प्रिय नृत्य ताण्डव भएकाले झाँक्रीहरूले आज जुन ताण्डव स्तोत्रम बजाएर ताण्डव नृत्य पनि प्रदर्शन गरिरहनु भएको छ। गोसाईकुण्डबाट जल ल्याएर यहाँ कुम्भेश्वर देवतालाई चढाउने, यहाँ पोखरीमा जल चढाएर नृत्य गर्ने प्रचलन रहिआएको छ। विगतका वर्षहरूमा कोभिडले यस स्थानमा मेला लागेन, भक्तजनहरू यहाँसम्म आएर पूजाआजा गर्न जनाई, त्यसै गरी जनै पूर्णिमामा आफ्नो गर्ने जति सम्पूर्ण कर्म गर्न पाएनन्। त्यो हिसाबले यसपालि भने उनीहरू मन्दिरसम्म आउन पाएका छन्। भिडभाड छ यहाँ, चहल पहल देखिन्छ, सबैमा एक किसिमको हर्षोल्लासपूर्ण वातावरण यहाँ देख्न सकिन्छ।